आग लगाएर जुन हत्या गरेको छ त्यो हतियारलाई
बाँधेर सरकारको विरुद्धमा खनिनुपर्छ
लगाएर घरमा तालचा लगाएर जुन तिनकुनेमा मारियो, आगो लगाएर
आदरणीय श्रोता नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। आज हामी सबै पत्रकारहरू यहाँ लाहानको रमेश चौकमा उभ्नुपर्ने कारण के छ भने सुरेश रजकलाई बर्बरतापूर्वक हिजो जुन सुरेश राईलाई एउटा घरमा तालचा लगाएर थुनिएर जुन आगो लगाएर जलाएका छन्, बर्बरतापूर्वक हत्या गरेका छन्, जुन हत्या गरेका व्यक्तिहरू अहिलेसम्म पक्राउ गरेका छैनन् र यो यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गरोस् भनेर पत्रकार महासंघ सिराहाले अहिले आन्दोलन घोषणा गरेका छन्। र अगाडि के के छन् तपाईँहरू कृपया अन्तिमसम्म यो भिडियो हेरेर बढीमा बढी सेयर गरिदिनु होला, मेरो विशेष अनुरोध र आग्रह छ।
यसरी पटक पटक सञ्चार माध्यममाथि आक्रमण हुनु कदापि नेपाल पत्रकार महासंघ सिरहा शाखा या हाम्रा केन्द्रका शाखाहरूले कुनै पनि हिसाबले त्यो घटनालाई चाहिने त्यसलाई निरुत्साहित गर्ने छैन। म यहीँबाट भन्न चाहन्छु, हाम्रा साथीहरू हामी पहिलेको भन्दा एकदमै एकजुट भएका छौँ। कोही कोही कतै जानुभएको छैन। कुनै पत्रकारमाथि हमला भयो भने सबै पत्रकारहरू लाग्ने र खास गरेर म चाहिँ गृह प्रशासनलाई दिन्छु कि हाम्रा पत्रकारलाई जुन आग लागि भएर आग लगाएर जुन हत्या गरेको छ त्यो हतियारलाई अहिलेसम्म पनि पक्राउ गरेको अवस्था नरहेको अवस्था छ। त्यस कारणले म भन्न चाहन्छु सरकारलाई यथाशीघ्र त्यसलाई पक्राउ गरी र कडाभन्दा कडा कारबाही गरोस् भन्ने मेरो चाहना छ। धन्यवाद।
माग गरिरहेको अवस्था छ। गृह प्रशासनले हिजो गरेको बदमासीको निम्ति गृहमन्त्रीको राजीनामाको माग गर्दै पत्रकारलाई तत्काल शहीद घोषणाको निम्ति माग गरिरहेको एउटा अवस्था छ। र यहाँलाई जानकारी गराउँ, हिजो मात्रै काठमाडौँमा भएको आन्दोलनमा शहादत प्राप्त गरेका पत्रकारलाई ज्यान जोगाउनको निम्ति त्यहाँका प्रमुख जिल्ला अधिकारीलाई पत्रकारले पटक पटक फोन गर्दा, त्यहाँका प्रहरी प्रमुखलाई पटक पटक फोन गर्दा, प्रहरीहरू समयमा नपुग्दा एउटा पत्रकारको ज्यान गएको अवस्था छ। यसमा हामी पनि एकबद्धता सहित विरोध गरिरहेका छौँ र सरकारको विरुद्ध हुनुपर्छ। यसरी चर्का नाराहरू सिराहाको लाहान नगरपालिकाको मुख्य चोकबाट लागिरहेको अवस्था छ र यो सरकार निरीह सरकारको विरुद्धमा म आफै पनि घाँटीमा यसरी कालो कपडा बाँधेर सरकारको विरुद्धमा खनिनुपर्छ र प्रेस स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने माग मेरो पनि रहेको छ। यद्यपि नेपाल पत्रकार महासंघ सिरहा शाखाका अध्यक्ष, वरिष्ठ पत्रकारहरू, सक्रिय पत्रकारहरू लगायतका मिडियाकर्मी साथीहरू यति बेला आन्दोलन र स्वर्गीय पत्रकारको न्यायको निम्ति यति बेला सरकारसँग माग गरिरहेको अवस्था छ। हामी यो दृश्य
चाहिँ थाहै छ, हिजो जुन हिसाबले बर्बरतापूर्ण रूपले जुन हाम्रो मिडियाकर्मीलाई तालचा लगाएर घरमा तालचा लगाएर जुन तिनकुनेमा मारियो, आगो लगाएर जुन मारियो, त्यसको विरुद्ध चाहिँ हामी अहिले आन्दोलनमा छौँ। आज विरोध सभा छ र यो आन्दोलनको कार्यक्रम पनि घोषणा भइसकेको अवस्था छ। भोलि आइतबार चाहिँ हामी कालोपट्टि बाँधेर आफ्नो कार्यस्थलमा जान्छौँ र सोमबार सरकारलाई चाहिँ हामी ज्ञापन पत्र बुझाउँछौँ। तत्काल चाहिँ हामी यी कार्यक्रमहरू रहेको छ र पछि चाहिँ हाम्रो केन्द्रले सर्कुलर गरे अनुसार चाहिँ हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। पत्रकार महासङ्घले चाहिँ सम्बन्धित पक्ष सरोकारवालाहरूलाई चाहिँ हाम्रो काम हो झकझकाउने। हामी चरम आन्दोलनको चाहिँ बाटोमा चाहिँ हामी जान सक्छौँ। अन्यथा नभए सरकारले चाहिँ तत्कालै ती व्यक्तिहरूलाई चाहिँ खोज तलास गरेर चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। नेपालको कानुनले जुन सजाय तोकेको छ, बर्बरतापूर्ण रूपमा चाहिँ जुन हिसाबले चाहिँ मारिएको छ हाम्रो पत्रकार, उसलाई कडाभन्दा सबभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो पत्रकार महासङ्घको माग हो। र प्रेस स्वतन्त्रताको हनन गर्ने जो कोहीलाई छुट हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो।
विगत त्यो समस्याको कारणले पनि कतै न कतै पत्रकार जगत चाहिँ कमजोर परेको अवस्था छ र यस कारणले पनि अरूले चाहिँ पत्रकारलाई हेपेको अवस्था पनि देखिन्छ र अझ हिजोको घटनाले यो प्रश्न हुन्छ कि पत्रकारहरूमा एकरूपता एकता नहुँदाखेरि यो समस्याहरू आएको, के भन्नुहुन्छ?
स्वाभाविक रूपमा पछिल्ला केही समयदेखि पछिल्लो दिनमा चाहिँ पत्रकारमाथि चाहिँ पत्रकार पत्रकार बिचमै अलि मनोवैज्ञानिक दूरी बढेको हुनाले यस्तो समस्या आएको र नेपाल पत्रकार महासङ्घ पुरै जिम्मेवार छ। जुन प्रकारको चाहिँ अहिले गतिविधि भइरहेछ सिरहा जिल्लामा, नेपाल पत्रकार महासङ्घ यसलाई बडो नजिकबाट चाहिँ हेरिरहेको अवस्था छ र चाँडै नै हामी पत्रकार पत्रकार बिचमा भएको जुन फ्र्याक्सन छ, जुन दूरी छ, त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ। पत्रकारहरूलाई राखेर टेबल टकको माध्यमले चाहिँ हामी त्यसलाई समाधान गर्छौँ।